Good morning everyone. अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। अब हामी चाहिँ अलिक ढिलै उठ्छौँ किनकि ढिलो सुत्छौँ। उठ्ने बित्तिकै म लागेँ किचनतिर, छोरीको अर्डर मान्नै पऱ्यो। अनि म छोरीको लागि बनाउन थालेँ पिलो रोटी। रोटी पकाउने बेलासम्म मैले नानीलाई उसको आन्टीसँग राखिदिएँ, अनि पकाउन दिँदैन नि त त्यसैले। त्यतिकैमा म चाहिँ रोटी पकाउनुतिर लागेँ। रोटी पकाइसकेपछि म छोरीलाई बोलाउँछु। रोटी पनि पाक्यो। रोटी पाकिसकेपछि हामीले केचप राखेर नानीलाई रोटी सर्भ गरिदिएँ अनि थोरै पानी पनि राखिदिएँ।
सानो आउनु। सानो आउनु छिटो।
त्यतिकैमा मेरो नानी पनि आयो।
ल बस्नु।
नानीलाई भोक लागेको छ कि उसलाई खाने छ।
बस्नु। जो जे। खोइ त हातले गरेको सानो। जो जे गरे खोइ। हो ल, राम्रोसँग बस्नु, राम्रोसँग बस्नु त मिठो हो। ल त्यति। जो।
अनि म लागेँ नानीलाई रोटी खुवाउनको लागि, किनकि उसलाई मात्रै खान दियो भने चाहिँ उसले रोटीभन्दा चाहिँ त्यो मह केचपहरू मात्रै चाटेर बस्छ कि, त्यही भएर बेला बेलामा आफूले पनि खुवाउनुपर्छ। नभए उसले सोचे जति रोटी खाँदैन कि। रोटी खाँदै थियो, त्यतिखेर मेरो नानीलाई लाग्यो टोइलेट। पानी खानलाई ठिक्क बनाएको थिएँ, पानी पनि खान नपाइकन म लागेँ नानीको टोइलेट सफा गर्नतिर। अनि छोरीलाई पनि सफा गरिओरी छोरी चाहिँ आफ्नो आन्टीसँग दुध लिन गयो। उसलाई एकदमै हतार भइरहेको छ कि दुध लिन जानु। अनि उनीहरू दुईजना चाहिँ दुध लिन गए।
बाई।
अनि म चाहिँ लागेँ किचनतिर फेरि आफ्नो काम गर्नतर्फ। Thank you for watching.
Bye.